सेवारो, गुड मर्निङ। जोरले जोजोलोपा तासी देले फ्याफुल्ला लासो सबैजना साथीलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि म नेक्स्ट ब्लग लिएर कृष्ण आइसकेको छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अनि तपाईँहरू सबैजनालाई फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने होइन म जस्तो एउटा सानो युजरलाई पनि सपोर्ट गरिदिनु भएको छ। अनि जो जसले सपोर्ट गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्ट यतिकै लिएर पाउँछु, साथ सपोर्ट पाउँछु होला भन्ने मैले आशा गरेको छु। तपाईँहरूबाट मलाई कहिले पनि मायाको कमी नहोस् भन्न चाहन्छु है। अनि यो युट्युबको यात्रामा हिँड्दा हिँड्दा होइन कतिपय साथीहरू मैले सपोर्टिभ पनि भेटेको छु। कतिपय साथीहरू भनौँ न आफूलाई पनि अलिकति भनौँ न उहाँहरूले अब के भन्ने होइन, कतिपय राम्रो सोच्ने साथीहरू पनि हुनुहुन्छ, कतिपय नराम्रो सोच्ने साथी पनि हुनुहुन्छ। त्यसमा कुनै दुई मत छैन होइन, ठिकै छ, आफ्नो बाटोमा हिँड्नुपर्छ होइन। आफू सही भयो भने अरूले जति खोट लाए पनि केही हुँदैन, उपरवालाबाट भगवान्ले जहिले पनि हेरेकै हुन्छ होइन, त्यो ध्रुव सत्य हो। अनि सही बाटोमा हिँड्नुपर्छ, केही पनि हुँदैन। अनि जतिजनाले मेरो भिडियो मन पराइदिनु भएर लाइक कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई मैले सबैलाई चिनेको त हुँदैन होइन, हामी दूरीले धेरै टाढा छौँ, टाढा भए पनि भनौँ न यो संसारको माध्यमले गर्दा हामी नजिक छौँ। तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, त्यो मलाई एकदम खुसी लाग्छ होइन। अब दुई चारजनाले राम्रो नमान्नु हुँदैमा केही पनि हुँदैन है त, केही छैन होइन, आफ्नो तरिकाले यात्रा गर्ने हो। मेरो आइडी मनै हुनुपर्छ भन्ने पनि छैन होइन, मनो भएन भने पनि ठिकै छ, केही छैन होइन त। अब मनै भयो भने पनि ठिकै छ, भएन भने पनि कोही बात छैन होइन। मलाई त्यस्तो कुनै दुश्मन छैन तपाईँहरूसँग एकअर्कामा होइन। धेरै धेरै कुराहरू म जहिले पनि सानो सानो कुराहरू पनि सेयरिङ गरिराखेको हुन्छु। कतिपयलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ होइन, त्यो आफ्नो आफ्नो पाटा हो होइन। अब के कारणले नराम्रो लाग्छ त्यो उहाँहरूलाई नै थाहा होला होइन। राम्रो लाग्ने साथीहरूलाई अलरेडी राम्रो नै लागिहाल्छ। अनि हजुरहरूले मलाई जहिले पनि धेरै धेरै सपोर्ट गर्नुभएको छ। अनि आगामी दिनमा पनि तपाईँहरूले मलाई यस्तै धेरै धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अनि जो जसले वाच गरिदिनु भएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरूको भिडियोमा पनि म ढिलो चाँडो आइपुग्छु। अनि मसँग अब जस्तै होइन मसँग त्यस्तो भनौँ न पर्याप्त मात्रामा धेरै फोनहरू हेर्ने ल्यापटप कम्प्युटरहरू मसँग पर्याप्त केही छैन। मैले जति बेला भ्याएको हुन्छु तपाईँहरूको त्यति बेला मैले लाइभ बस्नुभएको भिडियो चलाइदिएको हुन्छु। कतिजना साथीको चलाइदिएको छु, कतिको त मैले चलाएको पनि छुइनँ। अनि भिडियोहरू पनि जति बेला भेट्छु त्यति बेला मैले हेरेको हुन्छु, ढिलो चाँडो हुनसक्छ, तर मेरो तर्फबाट तपाईँहरूले माया इक्वल्ली जहिले पनि है त, जहिले पनि तपाईँहरूलाई मैले सम्झेको हुन्छु अनि माया छ मेरो तर्फबाट होइन। किनभने अब धेरै धेरै सामान छ भने त हेर्ने हो होइन, र पनि ठिकै छ, साथीहरूले मायै गर्नुभएको छ। अनि आगामी दिनमा पनि तपाईँहरूको धेरै धेरै मायाको अपेक्षा मैले राखेको छु। अनि म जस्तै एउटा सानो सानो युजरहरू होइन, भनौँ न अब युट्युब चलाउनेलाई युट्युबे भन्छ नि त होइन। अब भनौँ अब म पनि त्यही क्याटेगोरीमा पर्छु होइन। अनि हजुरहरूले पनि थोरै थोरै जस जसलाई मनपर्छ होइन, हजुरहरूले मलाई सपोर्ट गरिदिनु भएको छ, त्यसमा म धेरै खुसी छु। अनि हजुरहरूलाई म सबैजनालाई होइन, मलाई जति धेरै सपोर्ट गर्नुभएको छ सबैजनालाई मैले सम्झेको छु। अनि हजुरहरू सबैजनालाई मेरो तर्फबाट अनि माया अनि आशीर्वाद पनि भन्न चाहन्छु। साथसाथै आज मेरो ब्लग बनाउनु चाहिँ होइन, अब यो विषयवस्तु फाल्टो भन्दा पनि अब भन्दै जाँदाखेरि यस्तै हुन्छ नि त। अब आजको विषयवस्तु भन्नुपर्दा त म एउटा अब हजुरहरूलाई थाहा नै छ, म एउटा गृहिणी भएको नाताले होइन त, म प्रायः जसो मेरो किचनहरूतिरै घुमिराखेको हुन्छु र गार्डनकै मात्रै भिडियोहरू पनि लिएको हुन्छु। कतिलाई अब बोरिङ फिल पनि हुन्छ होला होइन, त्यसमा हजुरहरू झर्को नमानी होइन भिडियो पनि वाचिङ गरिदिनु होला, गरिदिनु पनि भएको छ होइन। अनि हजुरहरू गरी पनि दिनुहुन्छ र मलाई माया पनि गर्नुहुन्छ। अनि आज चाहिँ मेरो मेन भिडियो बनाउनु चाहिँ होइन, विशेष त अब त्यही हो, मैले किचनमा आज मेरो के पाक्छ, म के खान्छु, आज म दिनमा के गर्छु, मेरो दैनिकी कसरी चल्छ भनेर नै हजुरहरूसँग मैले जे हुन्छ त्यही मैले पस्किराखेको हुन्छु भिडियोमा होइन। आज चाहिँ मैले चाहिँ विशेष गरी चाहिँ होइन त मेरो घरमा चाहिँ मैले भनौँ न डेली त हुँदैन, कहिलेकाहीँ होइन बनाउँछु होइन। आज चाहिँ मैले पर्क बनाउनु गइराखेको छु। हजुरहरूलाई कतिजनालाई मनपर्छ, कतिलाई मन पर्दैन होइन। प्रायः जसो सबैलाई मनैपर्छ पर्क होइन। अनि मैले पर्कै बनाउनु आँटिराखेको छु। अनि हजुरहरू पर्क बनाउने पनि आफ्नो आफ्नो स्टाइलहरू हुन्छ होइन। कोहीले अब पानीमा मात्रै बोइल गरेर पनि पर्क मिठो हुन्छ होइन। अनि कोहीले अब त्यतिकै रोस्ट जस्तो बनाएर पनि मिठो हुन्छ। अनि म चाहिँ अलिक ग्रेभी ग्रेभी टाइपको बनाउँछु जहिले पनि, किनभने मेरो नानीहरूको पनि फेभरेट हो अनि मेरो पनि फेभरेट हो होइन। मैले पहिला पनि भनेको छु, आमाहरूले जे मन पराउनुहुन्छ छोराछोरीले पनि त्यही मन पराउँछ भनेर हजुरहरूलाई योभन्दा अगाडि पनि मैले भनेकै छु। अनि त्यही भएर होइन अब म चाहिँ ढिला नगरी हजुरहरूलाई मेरो किचनमा अब पर्क पाक्दैछ भनेर हजुरहरूलाई म दृश्य देखाउन चाहन्छु है। अनि कतिलाई राम्रो लाग्छ है, हजुरहरू नराम्रो लागेमा पनि हजुरहरूले प्रतिक्रिया दिनुहोला, के कारणले राम्रो लागेन भनेर मलाई प्रतिक्रिया दिनुहोला। तपाईँले सच्याउनु पर्ने कुरा भिडियोमा यस्तो यस्तो प्रकारको छ, यसरी सच्याउनुहोस् भनेर कुनै पनि विषयवस्तु औलाइदिनु भयो भने म आगामी दिनमा अझ पनि अघि बढ्नको लागि होइन त अलिकति मलाई हौसला मिल्थ्यो कि होइन। मेरो गल्तीहरू मैले थाहा पाएको हुँदैन नि त, तपाईँहरूले निहालिदिनु होला। अनि हजुरहरूले कमेन्ट बक्समा भन्नुहोला, सिस्टरले यस्तो गर्नुहोस् ल, यो भिडियोमा भन्नुहोस् ल, म कहिले पनि रिसाउँदिनँ है त, म कहिले पनि रिसाउँदिनँ। अनि हजुरहरूले भनिदिनु होला, त्यसपछि म सुधार्नु पर्ने कुराहरू सुधार्छु भन्न चाहन्छु। अनि जो जसले जहाँ जहाँबाट हेर्नुभएको छ, माया गरिदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्दै भन्दै अब म चाहिँ ढिलो नगरी मेरो भनौँ न म पर्क पकाउन थालेँ है। हजुरहरूसँग मिलेर पकाऊँ अनि खाऊँ भन्दै म चाहिँ अब सरासरी म फटाफटी किचनतिर चाहिँ अब भनौँ न मासुहरू लाउन थालेँ भन्नुपर्छ है त। हजुरहरू हेर्नु होला ल सबैजनाले।
गाइजहरू, आज चाहिँ मैले यहाँ पर्क बनाउँदैछु। आजको मेरो मेनु चाहिँ हजुरहरूलाई कतिको मनपर्छ पर्क। अनि यता देख्नुहुन्छ यहाँ चाहिँ टमेटोको चटनी रेडी हुँदैछ। अझ यस्तो हुँदैछ। अब पर्क मैले अहिले भर्खरै प्याज लाएँ, अनि त्यसपछि अब एकछिन म छोपेर राख्छु। छोपेपछि चाहिँ बिस्तारै बिस्तारै यहाँ कलर आउँदै जान्छ है। पर्क बनाउने पनि आफ्नो आफ्नो स्टाइल तरिकाले बनाइन्छ। म चाहिँ बनाउँदैछु। अब यसलाई छोपिदिन्छु एकछिन, अनि त्यसपछि फेरि एकछिनले बनाउने, एकछिनले ओपन गर्ने, अनि त्यहाँदेखि फेरि चलाउने। एकछिनपछि अब के के हामी एड गर्छु भनेर म तपाईँहरूलाई भन्छु। मैले प्याज र मासु चाहिँ मैले एड गरि नै सकेको छु। यस्तो हुँदैछ। अब यस्तो भइसक्यो, पर्क यस्तो हुँदैछ। त्यसपछि मैले यहाँनिर हजुरहरूलाई देखाउँछु है। मसला पनि मेरो यहाँ जिरा, अदुवा, लसुन मैले पिनिसकेको छु। अब एकछिनपछि म लगाइहाल्छु। यस्तो हुँदैछ। अब फटाफटी ढिला नगरी अब अलि रातो रातो कलर आएपछि चाहिँ आज 1 विक पछि नै होला भनौँ न, 1 विकभन्दा अलिक धेर भयो होला हौ मैले पर्क बनाएको। अस्ति चाहिँ मैले चिकन बनाएको थिएँ, आज चाहिँ पर्क बनाउँदैछु। अब रेडी रेडी हुँदैछ। हजुरहरू कसलाई मनपर्छ पर्क? यस्तो खालको कलर बनेर आइसकेको छ है। मेरो मिट पर्कको मासु हेर्नु सक्नुहुन्छ हजुरहरूले। अब ट्याक्कै यहाँ म चाहिँ यो मसला एड गर्दै अदुवा, लसुन अनि जिराको एड गरेँ। यसरी यस्तो खालको कलर आउँदैछ है त। अनि पर्कमा चाहिँ एकदम मेरो टमेटो पनि अलिकति टमेटो धेरै लगाएको राम्रो हुन्छ। अब म यो टमेटो पनि एड गर्दै हजुरहरूले देख्न सक्नुहुन्छ यसरी। अनि मजाले ग्रेभी ग्रेभी टाइपको बनिन्छ। यतिकै पनि खान सकिन्छ, तर अलिक हाम्रो नानीहरू थोरै चाहिँ ग्रेभीहरूलाई मन पराउँछ नि त। यस्तो हुँदैछ, यस्तो खालको भइरहेको छ ल। अहिले मेरो पर्क टमाटो भयो, मसला पनि एड भइसकेको छ है त। अब देख्न सक्नुहुन्छ साथीहरू, टमेटो पनि एड भइसक्यो। ओहो कता टमेटो पनि एड भइसक्यो, यस्तो खालको कलर आइसकेको छ। अब एकछिन अब पाक्न पाक्न लाग्यो है, रेडी हुँदैछ, यस्तो हुँदैछ है साथीहरू। पर्क याम्मी याम्मी हुँदैछ, कसलाई मनपर्छ हेर्नुहोस् न। अब पाकेर कलर आइसकेको छ है पर्कको, टमेटो पनि एड भइसकेको छ। अब म एकछिन यसलाई छोपेर राख्छु अझै पनि, अनि थोरै ग्रेभी लगाइदिन्छु, अनि तपाईँलाई फेरि म देखाउँछु ल मेरो कस्तो खालको भएछ भनेर। यी हेर्नु न, तपाईँहरूलाई कतिलाई थुक आइसक्यो होला है पर्कको मासु देखेर, कि आएको छैन? आएको छ भने भन्नुहोस् ल। हेर्नु न यस्तो हुँदैछ एकदम। पर्कको मासु खाँदा चाहिँ बोसै धेरै चाहिन्छ चाहिनु चाहिँ, तर नानीहरू अलिक त्यति मन पराउँदैन, बोसो अलिक कम्ती अनि मासु लाएर ल्याउँछु। अनि हड्डी पनि चाहिन्छ मासु खाँदा, हड्डी बेगरको मासु चाहिँ मलाई त्यति मन पर्दैन, हड्डी चाहिँ म नै मन पराउँछु सबैभन्दा धेरै चाहिँ। ल पर्क चाहिँ रेडी भयो मेरो है, यसरी पाकिसक्यो। हजुरहरूलाई मैले के बनाउँदै थिएँ देखाएको थिएँ, पर्क रेडी भयो। अब एकछिनले बाबुहरू आएपछि खाने। यस्तो खालको टाइपको चाहिँ मेरो नानीहरूलाई एकदम उनीहरूको फेभरेट हो पर्क, ग्रेभीसँग मजाले खान्छ। यस्तो खालको भयो। अनुहार चाहिँ, अनुहारभन्दा पनि कलर चाहिँ यस्तो आयो। तपाईँहरूलाई कस्तो लाग्छ? एकदम मजा, म चाहिँ याम्मी याम्मी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु ल। अनि तपाईँहरूलाई पर्कको मासु कतिजनालाई मन पनि पर्छ, कतिलाई मन पनि पर्दैन, तर प्रायः जसोले मन पराउनुहुन्छ, कतिले चाहिँ खानु पनि मिल्दैन नि त, त्यही भएर ल यस्तै छ है त। मेरो रेडी भयो पर्क पनि। अब चाहिँ एकछिनपछि चाहिँ सक्कटै टक्कसँगले खाने हो पर्कको मासु र भात।
बनाइसकेँ। अनि हजुरहरूलाई कस्तो लाग्यो, सायद मिठो लाग्यो होला भन्न चाहन्छु। यो हाड बिनाको जिब्रो कहिले कहिले लडबडिन्छ नि त, कहिले कहिले बोल्दै जाँदा मिस्टेक हुन्छ, त्यसमा हजुरले क्षमा दिनुहुन्छ भन्ने मैले आशा गरेको छु होइन, दिनु पनि हुन्छ है। अनि सबैजनालाई मैले धेरै धेरै सम्झेको छु, अनि सबैजनालाई माया अनि आशीर्वाद अविरल मायाको वर्षाहरू पनि भन्न चाहन्छु मेरो तर्फबाट। म भनौँ न, म अभागी कृष्णको तर्फबाट। अनि हजुरहरू सबैजनालाई, सबैजना साथीको कतिपय भिडियोमा म पनि पुग्न सकेको छुइनँ नि त, त्यो मेरो कमजोरी हो होइन, पुगेको छुइनँ। त्यसमा हजुरहरू दुःख नगर्नुहोला। ढिलो चाँडो म हजुरहरूको भिडियोमा जसरी पनि आइपुग्छु। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, आगामी दिनमा पनि, अब आउने भावी दिनहरूमा पनि मलाई यसरी नै माया गर्नुहोस्। तपाईँहरूको मायाको मलाई एकदम खाँचो छ। तपाईँहरू बिना म केही पनि गर्न सक्दिनँ है त, केही गर्न सक्दिनँ। अनि तपाईँहरूलाई प्लस कृष्णलाई चाहिँ एकदम तपाईँहरूको मेरो वाइटी फ्यामिलीहरू चाहिँ मलाई चाहिन्छ होइन। अनि हजुरहरूले कतिजना साथीहरूले सब गर्नुभएको छ, मैले रिटर्न गरेको छुइनँ होइन, रिटर्न गरेको छुइनँ, त्यसमा पनि क्षमा प्रार्थी चाहन्छु। म ढिलो चाँडो हजुरहरूलाई रिटर्न गरि नै हाल्छु, हजुरहरू अन्यथा नसोच्नु होला। मैले सबैजनालाई सम्झेछु इक्वल्ली, म साथीहरूलाई हेर्छु होइन। अब एउटा दुईवटा फोन हुन्छ, अब एउटाबाट लाइभ बस्नु पऱ्यो, भिडियो पनि हेर्नु पऱ्यो, त्यस्तै कारणले गर्दा मैले अहिले हेर्न सकेको छुइनँ, त्यसमा म क्षमा प्रार्थी चाहन्छु। अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ साथीहरू होइन, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ सबैजना आफ्नो हेल्थको केयर गर्नुहोस् अनि सबैजना साथी स्वस्थ अनि मस्त पनि रहनुहोस् अनि सधैँ बी ह्याप्पी, स्माइल है त। जति दुःख हुन्छ नि मान्छेलाई र पनि खिचिक्क यो दन्ता चाहिँ देखाउनुहोस् भन्न चाहन्छु है त। हामी हाँसेर पनि अलिकति जिउन सकिन्छ क्या, हाम्रो हाँसो भित्र जति पीडा भए पनि हामी बाहिर हाँस्नुपर्छ है त। मान्छेको जिन्दगी यसरी रमाउनुपर्छ। मान्छेको जिन्दगी भनेको दुई दिनको पाहुना हो होइन। अब गीतै छ नि, कोही भन्छ जिन्दगी कर्कलाको पानी भनेर, कर्कलाको पानी जस्तै हो हाम्रो जिन्दगी। त्यो कर्कला भनेको मानेको पात भन्छ गाउँमा, मानेको पातमा पानी पर्दा यस्तो अड्किन्छ नि अनि त्यस्तो हल्लिएर झर्छ नि, हो त्यस्तै हो हाम्रो जिन्दगी। आज छ भोलि छैन, हाँसिराखौँ, बोलिराखौँ, माया लगाइराखौँ होइन। भोलिको दिन हामीले केही देखेको छैन। आज हामी यसरी बोलिन्छ होइन, भोलि बिहान हामी नहुन पनि सक्छ, एकछिनले पनि नहुन सक्छ। मान्छेको दिन जिन्दगी भनेको त्यस्तो हो। त्यही भएर कोही कसैसँग नराम्रो नहुनु होला भन्न चाहन्छु। भन्दा भन्दा पनि कहिलेकाहीँ त्यस्तै खालको सिचुएसन खडा हुन्छ, नराम्रो पनि हुनुपर्ने अवस्था हुन्छ होइन। तर पनि आफूले आफ्नो गल्ती छ भने आफूले महसुस गरेर आफूले क्षमा माग्नुपर्छ होइन भन्न चाहन्छु म। अनि यो विषयवस्तुभन्दा अलिकति थोरै प्रसङ्ग मोडियो, त्यसमा म क्षमा प्रार्थी चाहन्छु। अनि हजुरहरू जतिजनाले मेरो च्यानललाई सब गर्नुभएको छैन, हजुरले सब गर्नुहोस् अनि बेल आइकनलाई टक्क दबाइदिनुहोस् अनि भिडियोलाई पनि ट्याक्क गरेर वाच गरिदिनु होला भन्न चाहन्छु। भन्दै भन्दै म कृष्ण चाहिँ अब ओजेल पनि पढ्न चाहन्छु। हजुरहरूसँग म फेरि नेक्स्ट भिडियो लिएर आउँछु होइन। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला है त भन्न चाहन्छु। सबैजनालाई miss you all, love you भन्दै भन्दै म बिदा भएँ होइन त। सबैजनालाई have a good day भन्दै म बिदा भएँ। Thank you so much for watching.